त्यही बाटो, त्यही बाटो भर्दा, त्यही बाटो हो, यताबाट। Hey guys, welcome back to my YouTube channel once again. हो, आज चाहिँ म खोरबाट भ्लग बनाइराखेको छु गाइज हो। सो कति दिन भएको थियो नि त हो, मेरो कुखुराहरू पनि देखाएको थिइनँ तपाईँहरूलाई हो। आज त्यस्तै 27 डेजहरू भएको थियो मेरो कुखुराहरू नदेखाएको हो। तपाईँहरूले हेर्नु सक्नुहुन्छ हो, रिसेन्टली मेरो कुखुराहरू चाहिँ होइन, त्यहाँदेखि यत्रो यत्रो भइसकेको छ, हेर्नु सक्नुहुन्छ फार्म हो। त्यहाँदेखिको कुखुराहरू चाहिँ यत्रो यत्रो भइसकेको छ होइन, न्यू एक्सपिरियन्सहरू राम्रो हुँदैछ। सो गाइस, आज चाहिँ म किन भ्लग गरेको भन्दाखेरि आज चाहिँ म गाइस हो खोला जाँदैछ नि त, सानो खोला, हामी साथीहरूसँग जानेछ। सो हेर्दै गर्नुहोस् होला गाइस। म चाहिँ निक्लिसकेको छु हो, त्यहाँदेखिको तल अब दाजुलाई भेट्ने छु अनि साथी जानेछ हो। हामी तिनजना चाहिँ हल्का अब एक्सप्लोर गर्नु जानेछ। सो कहाँ जानेछु हो तपाईँहरूलाई देखाउने छु हो। सो हेर्दै गर्नुहोस् होला, अलिकति हिँड्नुपर्छ, साथीहरू देखाउनु छु डाइरेक्ट हो। साथी चाहिँ आइसकेको छ, हेर्नु सक्नुहुन्छ मेरो साथी हो। त्यहाँदेखिको अब हामी के गर्नु जानेछ भन्दाखेरि अलिकति तल दोकान छ नि त हो, त्यहाँनिर अलिकति झालमुरीहरू खाजाहरू किन्नुपर्ने छ। सो स्टे ट्युन गाइज हो, हेर्दै गर्नुहोस् होला। अहिले भने चाहिँ हो हाम्रो गाउँको बडीको दोकान आइपुगिसकेको छ। बडी, झालमुरीको सामानहरू के के छ दिनु न? 200 रुपियाँको मात्रै छ, 200 रुपियाँ छ हो गाइज। 200 रुपियाँको चाहिँ झालमुरी लानुपर्ने छ बडीकोबाट। सो फाइनली गाइज हो, हामीले सामानहरू किनिसक्यो झालमुरीको हो। त्यहाँदेखिको हाम्रो दाजु पनि एड भइसकेको छ। हामी तिनजना चाहिँ फाइनली हामी चाहिँ जाँदैछ हो, हल्का एक्सप्लोर गर्नु भनौँ, स्विमिङहरू गर्नु।
सिलगढीको काँक्रा ल्याएर हामीलाई चाहिँ बस्तीको भन्दैछ हो, एउटा जोत्नु पनि कला हो गाइस।
सो गाइस, ज्यादा पानी पर्नुको कारणले गर्दाखेरि चाहिँ हामी कलपटमुनि बसिरहेको छ हो। म, केशव हो, त्यहाँदेखिको दाजु हेर्नु सक्नुहुन्छ। सो बाहिर पानी हेर्नु सक्नुहुन्छ हो, यस्तो ट्याटले पानी परिरहेछ हो, कहाँ गएको, तर क्यान्सल हुँदैन जति नै पानी परे पनि। हाम्रो प्लानिङ चाहिँ हो, एकपल्ट घरबाट निक्लेपछि चाहिँ मन्जिल पुगेर आउने हो गाइस हो। कहाँ जानुपर्ने हो तपाईँहरूलाई देखाउने छु, हेर्नु सक्नुहुन्छ साथीहरू अनि दाजु। कस्तो हुँदैछ बर्दा?
खतरनाक पानी परेर हाम्रो त्यहाँ प्लान क्यान्सल होला जस्तो भयो नि त भाइ।
त्यही त, केशव के भनिदिनु सक्छ यसो कलपटमुनि बसेर?
हो, अब झालमुरी हामीले 500को किनेको थियौँ होइन, अब यतिकै पानी आयो भने चाहिँ झालमुरी पनि ब्याक गर्नेछौँ।
ब्याक हुनेछ हो, दोकानेलाई अघि भनिसकेको छ हो हामीले।
मौसमले चाहिँ अब हामीलाई चिया खानु भन्दैछ कि, तर के गर्नु, अब हामी चाहिँ झालमुरीपट्टि लाग्यौँ होइन। ठिकै छ, राम्रै भइरहेको छ।
एकछिन रेस्ट गरेर कति बजी पानी रहन्छ त्यहाँदेखिको चाहिँ हामी यो कलपटको सेपबाट निक्लिन्छ हो।
A few moments later.
So guys, अहिले चाहिँ पानी पनि रहेको अवस्था, अब हामी यहाँबाट निक्लिँदैछ। पानी पनि रहिसकेको छ हो, हल्का हल्का पानी पर्दैछ। यतिको पानीले त केही हुँदैन, हामी जाँदैछ गाइज हो अब खोला। सो गाइज, अलिक पर पुगेर चाहिँ गाइज हो हामी जङ्गल बाटो हिँड्नुपर्छ हो। त्यहाँ पुगेर तपाईँहरूलाई देखाउने छु कुन चाहिँ बाटो हामी जानेछ भनेर हो। सो हेर्दै गर्नुहोस् होला साथीभाइ, त्यहाँ पुगेर फेरि देखाउने छु। हेर्नु सक्नुहुन्छ दाजुले चाहिँ एउटा झोलाको टोपी लगाइरहेछ। अलिक होइन, यही हो लाइफ भन्ने कुरा चाहिँ। बुढा, निगुरो लगेन भने चाहिँ हाउडे हुन्छ नि है।
हाउडे हुन्छ नि भाइ, आज खाना खाना सब बन्द हुन्छ नि।
जतिसुकै होस् निगुरोहरू चाहिँ लिएर आउनै पर्छ।
हामी वर्ल्ड लाइफ टुर गर्नुको हो गाइस। निगुरो लगेन भने 4 हप्ता बोल्ती बन्द।
बोल्ती बन्द अरे।
हाम्रो फरेस्टमा चाहिँ तपाईँले अम्बकहरू पनि पाकेको देख्न सक्नुहुन्छ।
Village life is too beautiful guys हो। अब चाहिँ अलिकति हिँड्नुपर्छ हो, त्यहाँदेखिको चाहिँ हामी हाम्रो नेचुरल स्विमिङ पुल तपाईँहरूलाई देखाउने छु हो। त्यहाँदेखि हामी त्यहाँनिर स्विमिङ पनि गर्नेछ। यस्तो पानी झरीमा पनि गाइस के को रहर होला हो, हामी स्विमिङ जाँदैछ हो। अब डाइरेक्ट हामी खोला पुगेर देखाउने छ हो। अगाडि साथी र दाजु हिँड्दैछ हो, हेर्दै गर्नुहोस् होला गाइस। अब खोलामा पुगेर तपाईँहरूलाई देखाउने छु। डाइरेक्ट खोलामा पुगेर देखाउनु मन परेको थियो, तर केशवले चाहिँ अब रङ वे लिएर होला यस्तो बेसी झोडीमा आइपुगिसकेको छ हो हामी। केटाहरूले कस्तो बाटो ल्याइल्यायो यार, यो दुईजना केटाहरूले चाहिँ हो पुरा झोडी झोडी लिएर आउँदैछ हो, कहाँ लगेको लगेको गाइस हो।
स्ट्रगल गर्नु पनि सिक्नुपर्छ।
यस्तो हरेस लागिसक्यो हो, अम्बो कहाँ गएको मान्छे हो, यो जङ्गलमा अड्किसक्यो। के गर्नुपर्छ रे साथी
लाइफमा? भन्ने लाइफमा चाहिँ स्ट्रगल पनि गर्नु सिक्नुपर्छ।
अन्त अब यो झोडी झोडीमा चाहिँ स्ट्रगल गर्नुपर्छ गाइस। अब हेर्दै गर्नुहोस् होला कसरी स्ट्रगल गर्दैछ।
बाटै बन्द भयो त हौ।
बाटो बन्द भयो।
हाम फाल्दै कुद्नु न, हाम फाल्दै,
आयो हाम फाल्दै हाम फाल्दै,
हाम फाल्दै कुद्नु। यही हो, यही हो, यही।
यही हो यही हो यही हो, गयो गयो गयो, बाटो त्यही बाटो भर्दा त्यही बाटो हो, यताबाट
यता माथि जस्तो लाग्यो।
कताबाट हो गाइस? बाटोहरू हामीले याद नपाएर हो हामी फसिसकेको छ। यस्तो बिचमा आइपुगिसक्यो गाइस हो, घर फर्किनु पनि भएको छैन। हेर्नु सक्नुहुन्छ घाम पनि लागिसक्यो, यस्तो मजा आउँछ अब हो, जब डेस्टिनेसन पुग्छ यति मजा आउँछ भनेर सोचेको छु।
भिड छ त।
झोडी भएछ, ड्याम्मै झोडी भएछ।
के भन्छौ? ड्याम्मै झोडी हो ला।
उता त तेर्सो जस्तो लाग्यो अन्त।
ल साथीभाइ हो, अब यहाँनिर चाहिँ हामीलाई ब्याक गराउँदैछ, ब्याक गियर हालेको जस्तै हो। अब चाहिँ हो बाटो बिर्सेर यस्तो झोडी झोडी आइपुगिसकेको हामी। बाटो आइपुग्यो केटा हो, बाटो भेट्यो, तेर्सो हो। ल गाइस अब हामी तेर्सोपट्टि लाग्यो हो, झोडी झोडी। सो फाइनली गाइस हो हामी दाजुभाइहरू चाहिँ हो फाइनली अहिले राम्रो बाटोमा आइपुगेको छ। यस्तो सङ्घर्ष गर्दाखेरि हो हेर्नु सक्नुहुन्छ यस्तो हालत भइदियो भिजेर हो। यता दाजुको झन् हेर्नु सक्नुहुन्छ हो, मेरो झन् भिजेर हो।
यो तपाईँहरूलाई चाहिँ यो फाइनली यो झोडीबाट चाहिँ हामी निस्केको, फुत्तै निस्केर चाहिँ यो झोडी झोडी सङ्घर्ष गर्दै आएर चाहिँ यहाँबाट फुत्तै निस्केर चाहिँ अब हामी यता लाग्न आँटेको हो।
अब राम्रो बाटो देखाउने छु तपाईँहरूलाई हो।
फाइनली 11,000को भोल्टेज अगाडि छौँ हामी।
सो
ल गाइस चलो।
अब गएर कोक खानुपर्छ अलिक अगाडि।
गाइस हेर्दै गर्नुहोस् होला हो, यस्तो डरलाग्दो झोडी गाइस हो, के भन्नु। म डाइरेक्ट अब यता स्विमिङ पुलमा गएर देखाउनु आँटेको थिएँ तपाईँलाई हो।
हाम्रोमा टोटल्ली 200 चोक्को बाँचेको छ गाइस।
अब अगाडिको बाटो हेर्नु सक्नुहुन्छ,
साथीभाइ हो, अस्ति आउँदा त हाम्रो यो बाटो राम्रो थियो नि है।
राम्रो थियो नि यो बाटो।
राम्रो थियो नि।
अब हेर्दै गर्नुहोस् हो साथीभाइ हो, तपाईँहरूलाई डाइरेक्ट अब स्विमिङ पुलमा गएर देखाउने छु हाम्रो natural swimming pool. So guys हामी यस्तो जङ्गल बाटो होइन, अब कति जङ्गलहरू फाँट्दै फाँट्दै आइपुगिसक्यो हामी दाजुभाइहरू हो। तर यहाँनिर चाहिँ होइन अब हामीले पनि अब अरूकै सुनेर चाहिँ हामी यहाँ आइपुगेको थियौँ नि त हो त्यहाँदेखिको। तर यहाँनिर चाहिँ यस्तो डरलाग्दो मैला पानी रहेछ है, यस्तो मैला पानी रहेछ हो।
फाइनली स्विमिङ त यस्तो पो रहेछ।
तपाईँहरूलाई देखाउने छु यहाँको स्विमिङ पुल अरे, नेचुरल स्विमिङ पुल हो। यस्तो ड्याडली मैला पानी रहेछ हो, तपाईँहरू हेर्नु सक्नुहुन्छ। अब तर पनि यहीँनिर अब एक दुई डुब्की चाहिँ लगाएर जानुपर्छ होइन र, एक दुई डुब्की चाहिँ लगाएर जानैपर्छ, जतिसुकै मैला होस् यो रनिङ वाटर, यस्तो रनिङ वाटर हो भर्दा हो।
हो, यस्तो जङ्गल बाटो हिँडेर आइ त हाल्यौँ।
ओ के भन्छ, एक दुई डुब्की त लगाएर जानै पर्यो।
तिमीहरू खेल, म चाहिँ खेल्दिनँ हो गाइस।
खेल्दिनँ अहिले त्यहाँनिर चाहिँ स्विमिङ गर्दै गरेको देख्नु नपरोस् हो। त्यहाँदेखिको हाम्रो दाजुले चाहिँ हेर्नु सक्नुहुन्छ यस्तो अर्ग्यानिक निगुरो चाहिँ हो सब्जीको लागि।
निगुरो पनि खोजिसकेको छु मैले।
हामी चाहिँ यहाँ केही न केही फाइदा भएन भने पनि हो, अब स्विमिङमा फाइदा भएन भने पनि सब्जीहरू चाहिँ घर लिएर जानुपर्ने छ हो। सो हेर्दै गर्नुहोस् होला गाइस, अब एकछिन बादमा यहाँ स्विमिङ खेल्ने डिसाइड हुन्छ कि हुँदैन हो। सो त्यहाँदेखिको स्विमिङ खेल्दै गरेको पनि तपाईँहरूलाई भ्लग देखाउने छु हो, र हेर्दै गर्नुहोस् होला गाइस हो। अल्छी नमानिकन राम्रो राम्रो अब यहाँ डुब्कीहरू लगाइराखेको दाजुले होइन, डाइभ हिर्काउने होइन भर्दा, उहाँबाट हिर्काउनु चाहिँ भर्दा डाइभ चाहिँ ल दाजुले चाहिँ अब त्यहाँबाट डाइभ हिर्काउँछु भनेको छ हो।
एकदम फाइनली डाइभ त हिर्काउनु पर्ने।
यहाँ हेर्नुपर्छ हो, हिर्काउँछ कि हिर्काउँदैन। ओम्बो गाइस हेर्नु सक्नुहुन्छ सानो सानो नानीहरू पनि यो स्विमिङ पुल जस्तोमा चाहिँ हो यस्तो डरलाग्दो एक्सपिरियन्स भइसकेछ, एक्सपिरियन्स हो।
ए मेरो पार्टनरले कहाँबाट आइपुग्यो त?
सञ्जय भ्लग्सको चाहिँ है अलिकति नजरै चेन्ज भएको छ हो, तपाईँहरूलाई देखाउनु सक्दिनँ। तर फाइनली हो मेरो चाहिँ अहिले कपालहरू पनि चिन्डु कपाल काटिराखेको छु मैले हो। अब म स्विमिङ खेल्नु गइराखेको छु हो। म चाहिँ हो स्विमिङ पनि गरिसकेँ हो, तर यस्तो बेसी चिसो पानी, घाम पनि लागेको छैन यार। आछु यस्तो बेसी चिसो पानी हो, के भन्नु गाइस तपाईँहरूलाई।
रहेछ पानी।
तर अलिकति मैला पानी रहेछ, अलिकति स्विमिङ गरेर चाहिँ गाइस लास्टमा चाहिँ होइन नुहाउनु पर्ने रहेछ हो। त्यहाँदेखिको यहाँ भुँडे दाजु हुनुहुन्छ हो, स्विमिङ गरेर बसिराख्नु भएको छ बुढा डाइभ। सो गाइस हेर्नु सक्नुहुन्छ हो, यस्तो डरलाग्दो डाइभ हिर्काइरहेछ भुँडाले हो।
ल यता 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 छिटो न, यता पनि त आउनु पर्यो। ओहो, कस्तो भयो पर्दा? दामी हुँदैछ। अलिकति चाहिँ पानी खायो है, मजा हुँदैछ। अन्त गाइज हो, दुःख लाग्दो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ है, एउटा यहाँ बेसी चिसोले गर्दाखेरि चाहिँ यहाँ पोल्ट्री कुखुरा जस्तो भएर हो यहाँनिर हो मजाले बसिरहेको छ ढाडिएर हो। खेल्दैन यस्तो?
पुरा जाडो भयो।
जाडो पुरा भयो। अन्त पानी परिरहेको छ त अन्त है।
पुरा जाडो भयो गाइस हो, आज यहाँ पेन्डुलम भइरहेछ।
सो गाइज म चाहिँ स्टिल है जाडो हुँदै भए पनि स्विमिङ गरिरहेको छु, किनकि यत्रो टाढोबाट आएको हो। त्यहाँदेखिको अब एक दुईपल्ट स्विमिङ गरेर घर फर्किनु पर्ने छ हो। सो हेर्दै गर्नुहोस् होला गाइज, अब म स्विमिङ गर्छु दाजुसँग हो, भाइहरू पनि यहीँनिर छ। त्यहाँदेखि यहाँ हेर्नु सक्नुहुन्छ कतिजनाहरू आउनु भएको छ यहाँनिर, गाउँकैहरू यहाँ स्विमिङ गर्नु आउनु भएको छ हो। हल्का पानी पनि पर्दैछ, मौसम राम्रो भइरहेछ हो, तर पुरा जाडो हुँदैछ गाइज हो। हेर्दै गर्नुहोस् होला।
यहाँ केटाहरूलाई मैले सबैलाई ल्याएर चाहिँ यहाँ स्विमिङ पुल गर्दैछ सबै केटाहरूले हो। यहाँ भाइहरू पनि छ, यहाँ दिदीहरू पनि हुनुहुन्छ, यहाँ भाइ पनि छ। भाइ यता।
ल साथीभाइ हो, अब स्विमिङहरू पनि गरिसक्यो जाडोको मौसममा हो। हामी चाहिँ हल्का झालमुरी चाहिँ खानु सकेन, तर इन्डिभिजुअल गरेर बाँडेर चाहिँ यस्तो बनाएर खाँदैछ हो। अलिकति भोक पनि लागिरहेछ। सो यता दाजुले पनि बनाइराखेको छ, हेर्नु सक्नुहुन्छ हो। यता चाहिँ स्पिडी हो, फेरि हेभी स्पिड बनाउँदैछ वाइफाई भोकले हो। त्यहाँदेखिको अब यो खाएर चाहिँ गाइज हो, अब कता जानुपर्ने हो त्यो डिसाइड भएको छैन, डिसाइड गरेर हामी यहाँबाट निक्लिनु पर्ने छ हो। सो गाइज फाइनली हाम्रो डिसाइड भयो हो। नत्र चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ माइतीटार झरेर हो, त्यहाँदेखिको त्यहाँबाट चाहिँ ट्याक्सी गाडी पक्रेर चाहिँ रम्फू जानु आँटेको थियो, रम्फूदेखिको घर हो। अब चाहिँ त्यस्तो भएन, त्यो क्यान्सल भयो हो। फाइनली हाम्रो डिसाइड भइसकेको छ अब हो, यो भिलेज बाटो चाहिँ यस्तो निक्लेर चाहिँ घर जानुपर्ने छ हो। सो हेर्दै गर्नुहोस् होला गाइस, अब यहाँबाट निक्लिन्छ हामी हो। त्यस्तै अब अराउन्ड कति बज्यो भन्दाखेरि चाहिँ नि 4:30 भइसकेको छ। अब थ्री ब्रदर्स चाहिँ गाइस अब यहाँबाट निक्लिँदैछ हो। सो एउटा त अब स्टार्ट पनि भइसक्यो निक्लिनु लागि हो। हेर्दै गर्नुहोस् होला गाइस, अब यो जग्गाको जति पनि राम्रो राम्रो भ्यूहरू छ हो तपाईँलाई देखाउने छु। माथितिर खेत पनि होला धानहरू रोपेको हो, त्यहाँ पनि गएर देखाउने छु, हेर्दै गर्नुहोस् होला गाइस। अघिको जस्तै फेरि उयोहरू चाहिँ ननिकाल्ने झोडीहरू चाहिँ अब ल घरिघरि चाहिँ झोडीहरू हिँड्दिनँ म भनिदिइराखेको छु हो। अब कुन चाहिँ बाटो लान्छ हो साथीहरूले, अब हामी त्यही बाटो जाँदैछ। कसको घर
जस्तो मोबाइल प्लास्टिकमा फाइनली गाइस कामबाट आएको जस्तो देखिरहेको छ मोबाइल नै हेर्नुहोस् प्लास्टिकमा छ हो, ब्यागमा नि कुरो दामी छ।
ल छिटछिटै न घर पुग्नुपर्छ, 4:30 भइसक्यो। सो गाइस हेर्दै गर्नुहोस् होला हो, अब यो भिलेजको कस्तो खालके भ्यूहरू कस्तो खालके हुन्छ हो तपाईँहरूलाई देखाउने छु। सो स्टार्टिङमा तपाईँहरूले देख्नु सक्नुभयो यहाँनिर चाहिँ धान रोपेको रहेछ मजासँगले हो। कति मिहिनेत लाग्छ यो धानहरू रोप्नु लागि। सो फाइनली गाइस हो, अहिले म भने चाहिँ होइन खोर आइपुगिसकेको छु। आजको दिन चाहिँ यस्तो मजाको दिन गयो होइन, त्यहाँदेखिको अब एडभेन्चर टाइपको भनौँ न त्यस्तै खालके भयो, जस्तो सोचेको थियो त्यस्तै खालके भयो होइन। जति नै पानीहरू परे पनि हाम्रो आजको एक्सप्लोरलाई होइन त्यहाँदेखिको कम्प्लिट गर्नु सक्यो हामीले। यसमा नै अब सेटिस्फ्याक्सन मजा आयो गाइज हो। सो गाइज हेर्दै गर्नुहोस् होला गाइज होइन, माया देखाइदिनुहोस् होला। तपाईँहरूको मायाले गर्दा धेरैभन्दा धेरै नयाँ नयाँ जग्गाहरू एक्सप्लोर गर्नु, नयाँ नयाँ जग्गाहरूलाई देखाउनु सक्छु म होइन। सो गाइज हेर्दै गर्नुहोस् होला अनि माया देखाउँदै गर्नुहोस् होला गाइज। यस्तो मजा आयो आजको दिन हो, तपाईँहरू पनि घुम्नु सक्नुहुन्छ होला गाइज। यसरी एडभेन्चर टाइपको लाइफमा चाहिँ तपाईँहरू पनि इन्जोयहरू गर्नुहोस् होला गाइज हो। आजको भ्लगलाई चाहिँ गाइज म यहीँ एन्ड गर्दैछु। सो हेर्दै गर्नुहोस् होला, किप वाचिङ गाइज।